उनको आँखाबाट बगिरहेको आँसुको नदी पुछिदिँदै म भावुक भएर झोला टिप्छु। उनी भक्कानिँदै आफ्ना दुई हातले बेसरी मेरो कम्बर कस्छिन्। निकै बाँकी छ उज्यालो हुन, मस्त निदाइरहेको छ छोरो। बत्तीमा झुम्मिरहेका छन् किराहरू, ठोकिँदै त्यही बत्तीमा कोही घाइते भएर खुट्टा तन्काउँदैछन्, कतिपय त मरिसकेका छन्। केही थोपा उनका आँसु टप्कन्छन् मेरा बुटमाथि, टल्कन्छन् बत्तीको प्रकाशमा। म आँखा चिम्मा गर्छु। केही बेरपछि उघारेर बुट हेर्छु, बुटबाट बगेर आँसु कार्पेटमा बिलाइसकेको छ। म सोध्छु, हामी सिपाहीको जिन्दगी यो आँसु जस्तै छ। तपाईँ नजानुहोस् लडाइँमा, फर्कौँ हामी हाम्रो देश, त्यसो नभन सीमा। मैले युनियन ज्याक छोएर दुई दुई ठाउँमा कसम खाएको छु। म कसरी भन्न सक्छु अफगानिस्तान जान्न भनेर? लडाइँमा जानु मेरो कर्तव्य हो, अनायासै फुत्कन्छ आडम्बर। सम्झन्छु वृद्ध बाबाआमा, हेर्छु सुतिरहेको छोरो, रोइरहेकी मायालु। उफ, कसरी मान्छ मन यस्तो बेला लडाइँमा जान? कार्पेटमाथि लागेको छ मरेका किराहरूको, गुन्जन थाल्छ कानमा आवाजविहीन सङ्गीत। आँखाबाट अविरल नदी बगाउँदै आफ्ना थरथराएको हातले फुलका माला लगाइदिँदै उनी भन्छन्, जस्तो जाँदै हुनुहुन्छ लडाइँमा त्यस्तै फर्कनु लडाइँबाट। लाग्छ थुप्रै छन् भन्न पर्ने कुराहरू, तर निस्कँदैन शब्द, फुट्दैन बोली। निस्कन्छु कटर बाहिर र ड्याममा बन्द गर्छु बिदाईको ढोका।